सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म मानसिक हस्पिटल बाहिर छौँ हामी, पाटन हस्पिटल, पाटन मानसिक हस्पिटलको ठ्याक्कै बाहिरपट्टि छौँ हामी।
हजुर नमस्ते। हजुर।
अनि दाईको समस्या अलिकति मसँग राख्न खोज्नुभयो। अब म चाहिँ यहाँ बिहान बिहानै भिडियो बनाउन चाहिँ आएको चाहिँ होइन, खासमा सुभाषको मम्मीलाई केही पैसा दिन आएको थिएँ। अनि अस्ति 8,000, आज 5,000 गरेर मैले 13,000 रुपियाँ पैसा आज सम्म भनौँ न 4 दिनमा 13,000 चाहिँ मैले आज उहाँलाई रकम दिएँ। अनि भर्खरै अब रकम दिएर आएको, आज बिहानबाट चाहिँ सुभाषलाई चाहिँ वार्डमा सारिएको छ है। अनि दाई हुनुहुँदो रहेछ, दाईको पनि पीडा त एकदम रहेछ। अनि यसो कुराकानी गरौँ भने दाईले मसँग यसो जमर्को मार्ने कोसिस गर्नुभयो होइन। दाई नमस्ते हजुर, तपाईँको नाम भन्नुहोस् त।
हजुर नमस्ते। हजुर नमस्ते। मेरो शेरबहादुर लामा।
शेरबहादुर लामा। कहाँ पऱ्यो घर चाहिँ?
हजुर, मेरो सिन्धुपाल्चोक हो।
सिन्धुपाल्चोक। घर रहेको रहेन दाई भूकम्पमा?
घर रहेन।
रहेन है।
हजुर।
यो मानसिक हस्पिटललाई कसले ल्याउनु भयो तपाईँको?
मानसिक हस्पिटलमा उसको माइला दाइ अनि उसको भाइ कान्छो भाइ।
होइन, को लिएर आउनुभयो? श्रीमती होइन तपाईँको?
ए हजुर, मेरो श्रीमती हो।
श्रीमती ल्याउनु भयो नि त।
हजुर, मेरो श्रीमती लिएर आएको हो। हामी तिनजना मिलेर चाहिँ उसले बाँधेर लिएर आएको हो।
ए हजुर,
अनि बाँधेर लिएर आएर चाहिँ उसले चाहिँ अब यहाँ आइपुगेपछि सुई लगाएर चाहिँ उसलाई एकछिन भनौँ न अब उसलाई बेहोस भयो। अनि त्यसपछि भोलिपल्टबाट त मसँग त अब त्यो देख्नै सहेन।
श्रीमतीले के हो?
हजुर।
श्रीमतीको नाम के हो?
त्यसको मनकुमारी लामा।
मन कुमारी लामा।
हजुर।
कति भयो बिहे गरेको, कति भयो तपाईँको?
बिहे गरेको मैले 72 सालमा।
72 सालमा, 2072 साल होइन त?
हजुर। हजुर हो।
अनि कति वर्ष भयो नि त श्रीमती अहिले?
श्रीमती अहिले 50मा लाग्यो।
50मा।
हजुर। त्यो म 37, म 45 सालको म।
तपाईँ कति वर्ष लाग्यो? तपाईँ 37 वर्ष?
हजुर, 45 सालकोले 37 वर्ष त भयो होला नि, होइन?
लगभग लगभग।
हजुर।
भनेपछि बुढी कति वर्ष ठुलो तपाईँभन्दा
त्यो 32 सालको हो, 32 सालले 50 वर्ष लाग्यो अहिले।
है?
हजुर।
अनि कसरी बिहे भयो त? अनि तपाईँभन्दा त लगभग 12-13 वर्षै ठुलो हुँदो रहेछ त बुढी त।
त्यो मलाई अब अरूले नै पारिदिएको हो मलाई।
अरूले पारिदियो,
अरूले पारिदियो भने मेरो आफ्नै साइलो दाइले पारिदिएको हो।
हाम्रो साइलो दाइले बुढी पनि अलिकति बुढी नै पारिदिनु भयो।
हजुर।
अनि बुढीको चाहिँ पहिला बिहे भएको थियो कि थिएन?
बिहे भएको रहेछ, बिहे पनि भएको रहेछ, यो बच्चा सच्चा सबै भएको रहेछ।
ए हजुर। ए अनि तपाईँको चाहिँ पहिलो बिहे?
मेरो पनि दोस्रो बिहे हो। म त्यो ढाँटेर के कुरो गर्नु, दोस्रो बिहे हो मेरो नि।
ए हजुर हजुर।
अब यो अर्कोपट्टिको छोरी थियो, छोरी पनि आमा चाहिँले लिएर गयो।
ए हजुर, के भएर डिभोर्स भयो तपाईँको चाहिँ?
उसको अब घर गाउँघरमा त हो, अब गाउँघर भएपछि अब जाँड बनाउने, रक्सी बनाउने सबै हुन्छ।
हजुर हजुर
त्यस्तो भएपछि अब ऊ चाहिँ अब गाउँघरमा चाहिँ बस्तु भाउ सबै पालेको थियो।
हजुर।
अब त्यतिखेर म चाहिँ अब युएन संस्था आएको थियो, त्यहाँ चाहिँ म काम गर्न जान्थ्यो।
ए हजुर।
त्यतिकै बसिरहनु भएन, कमाउनु पऱ्यो।
अँ
अनि त्यतिखेर त्यो उसको चाहिँ अब ऊ चाहिँ बस्तु भाउलाई पनि नहेर्ने, बच्चा बच्चीलाई पनि नहेर्ने, खाना पकाएर पनि नदिने, जहाँ रक्सी टन्न खाने बस्ने भएर चाहिँ के गर्नु त, अब मेरो कर्म यस्तै रहेछ भनेर चाहिँ मैले अर्को
हजुर। ए हजुर। ए हजुर।
उसो विचार गरिरहेको थिएँ। अनि विचार गर्दा गर्दै मेरो आफ्नै दाइले चाहिँ मलाई यस्तोमा पारिदियो।
ए ला, अरूले पारिदिएर तपाईँ पर्नुभयो है?
त्यस्तो भएर चाहिँ। हजुर। हजुर हो।
अनि अहिले बिहे गरेको कति वर्ष?
अहिले कान्छी बिहे गरेको, अहिले कान्छी बिहे गरेको, अहिले 72 सालमा बिहे गरेको हो।
हजुर, 2072 सालमा बिहे गर्नु।
हजुर।
ठ्याक्कै भूकम्पै आएछ त बिहे गर्दाखेरि त नि।
हजुर।
भूकम्प अगाडि कि पछाडि बिहे गर्नुभयो?
पछाडि भूकम्प गयो वैशाख 12 गते।
भूकम्प। हजुर।
अनि यसो आउने उसमा असौजमा
ए हजुर।
चाहिँ बिहे गरेको योसँग।
ए हजुर। अनि किन ल्याएको त मानसिक हस्पिटललाई? के गर्छिन् त बुढीले त्यस्तो?
त्यो अब यहाँ ल्याउने कारण चाहिँ अब उसलाई पहिल्यैदेखि उसको दाजुभाइले भन्दाखेरि थाहा पाएको मैले पनि, मलाई थाहा थिएन। 14 वर्ष अगाडि, 14 वर्ष हुने बेलादेखिको रोग रे उसको।
ए हजुर।
अनि अहिले चाहिँ अब 14 वर्ष भने लगभग लगभग 30 वर्ष भइसकेछ।
ए हजुर, बिरामी भएको।
हजुर।
अँ
अनि यो कामिसकेपछि अब यो उसले चाहिँ मेरो हजुरबाउ आयो भन्ने, मेरो बाउ आयो भन्ने, मेरो बाउ भन्ने।
अँ हजुर।
अनि मैले नचिनेको मान्छेहरू पनि मेरो हजुरबाउ त मैले देख्दा त देखेन, नाम त कसरी थाहा हुनु। अनि मेरो हजुरबाउको नाम नि भन्ने, गाउँघरको नामहरू सबै यताउता भनेर चाहिँ ऊ चाहिँ बोलेर कामेर हिँड्ने।
हजुर।
त्यस्तो भएर चाहिँ अब गाउँघरमा त हो, अब गाउँको मान्छेले अब ओ यो त यो कामिसकेपछि यो त बोक्सी रहेछ, बोक्सी रहेछ भनेर चाहिँ
गाउँलेहरूले भन्थाले।
गाउँलेले भनेर पनि उसलाई बाँधेर लडाएर दुनियाँ पनि गऱ्यो।
हजुर।
अनि मैले त्यतिखेर उसको दाजुभाइलाई माइतीलाई सबै गुहारेर चाहिँ मैले उनीहरूलाई ल्यायो।
हजुर।
उसको बाउमाइती सबैले।
तपाईँ अहिले चाहिँ तपाईँ सिन्धुपाल्चोकबाटै आउनुभयो हो?
म यहाँ अहिले काभ्रेबाट, काभ्रे यो भौनी बेसीभन्दा यता अलिकति यता यो पालीखेत छ नि, हजुर पालीखेतभन्दा अलिकति उता यो डाँडा गाउँ भन्ने ठाउँमा।
काभ्रे कहाँ बस्नुहुन्छ तपाईँ? पात्लेखेततिर बस्नुहुन्छ? ए डाँडा गाउँ।
हजुर डाँडा गाउँमै बस्छु म।
ए हजुर हजुर, तपाईँ त्यहाँकै बासिन्दा हुनुहुन्छ भनेपछि होइन?
अहिले 2 पुगेर 3 लाग्यो म त्यहाँ बसेको।
3 वर्ष लाग्यो है।
हजुर हजुर
अनि खासमा श्रीमती तपाईँलाई अरूले भिडाइदिएपछि अब अहिले तपाईँले यहाँ श्रीमती हेर्दै हुनुहुन्छ नि त, अब अहिले श्रीमतीको चाहिँ के छ अवस्था, के भइरहेछ उपचार होइन?
हजुर हजुर हजुर।
अब किन चाहिँ तपाईँ मसँग कुरा साटासाट गर्न खोज्नुभयो, के छ अलिकति बताउनुहोस् ल, के भएछ श्रीमतीले के गर्छिन्, कस्तो व्यवहारहरू छ अहिले हस्पिटल आएपछि?
श्रीमतीले अब उसले त मलाई अब म अब भनौँ न अब जोसँग बोले पनि अहिले उसले बात लाउने कुरो गर्छ, बात लाउने कुरो गर्छ। त्यहाँ डाँडा गाउँमा पनि म अब भाडामा बसेको मान्छे हो, घरबेटीसँग पनि उसले घरबेटीसँग आमा छोरी नै सँग म सुतेर बस्यो भनेर चाहिँ उसले त्यसो भने। अनि त्यसो भनेर त्यहाँबाट चाहिँ मैले कोठा सार्न खोजेको थियो, अस्ति नै सारेको थियो, अलिअलि सामान अलिअलि सार्यो।
तपाईँको घरबेटीसँग सुत्यो भनेर भनेको, घरबेटीको छोरीलाई पनि तपाईँले सुतायो, घरबेटीलाई पनि सुतायो भनेर बुढीले भनेको?
हजुर हजुर हजुर।
ए हजुर हजुर। अनि
अनि त्यो सामान आधी सामान यता आधी सामान उता भइरहेको थियो। अनि म हिजो गएँ
उता जाउँ।
उसको भाइसँग सल्लाह गरेर भोलि फेरि मेरो खुसीले फुत्तो निस्केर जाँदाखेरि कुरो बसेको मान्छे किन यसरी हिँडेको के हो, यति तिमी नै त्यस्तो रहेछ भन्छ भनेर चाहिँ मैले उसको भाइसँग चाहिँ सल्लाह लिएर चाहिँ गर्दाखेरि उसको भाइले भन्यो कि मलाई अब हुन्छ त्यस्तो भयो भने अब सामान एकै ठाउँमा पार्नु, बिहान जानु बेलुका आउनु भनेर चाहिँ त्यो सल्लाह दिएर चाहिँ म हिजो बिहान गयो।
हजुर हजुर हजुर।
हिजो बिहान सामान उता दिनभरि सामान ओसारेर त्यहाँ एक ठाउँमा पारेर राख्यो, मिलाएको पनि छैन, त्यत्तिकै घजाङ गुजुङ भएर बसेको छ यहाँ डाँडा गाउँमा।
उता गाउँमा, डाँडा गाउँमा, त्यही त अहिले कोठा बसेको ठाउँमा होइन त?
अनि हजुर हजुर हो।
काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
म अर्काको जग्गा खेतबारी यो ठेक्कामा लिएर काम गरिरहेको छु। अहिले खेत रोपेर आएछ, 7 गते खेत रोपेको, 8 गते म यहाँ बिरामी लिएर आएको।
हजुर हजुर।
त्यहाँ उयो मल पनि हाल्नु भएको छैन, केही गर्नु भएको छैन, पानी सानी के भयो केही थाहा छैन। अनि बारीमा मकै छरिरहेछ, मकै छरेर यो गोडेर एक सरो मल हालेर आएको।
हजुर हजुर।
अब जुन दोहोरो मल हाल्न पनि हाल्नु पाएको छैन, म जानु पाएको छैन। अनि हिजो म त्यहाँबाट आएपछि त्यो घरबेटीको आमा छोरीसँग त्यो सुतेर आएछ होइन, कतिचोटि भ्यायो भनेर चाहिँ मलाई कहाँबाट भेट्यो उसले चक्कु भेटेछ। अनि म
कहाँ हस्पिटलमा चक्कु भेटेको?
हस्पिटलमै अनि यसो हजुर।
मानसिक हस्पिटलमा?
अनि मलाई त यो म म्याडिसिन निकालेर म होलमा सुतेको थियो, अस्तिदेखि सुतेको थिएँ होलमा, त्यहाँ नजिक परेर नदिएर होलमा आएर सुत्ने भनेर यो मेडिसिन निकाल्यो। अनि मेरो यो सिरानी छैन, मेरो कपडा त निकाल्नु पऱ्यो नि यहाँ सिरानी हाल्नलाई भनेर चाहिँ उ गर्दाखेरि मलाई यो लु निकाल त भनेर मलाई त यस्तो गरी चक्कु यस्तो गरी आयो मलाई त हान्नलाई।
हान्नलाई।
अनि मैले जबरजस्ती गरेर त्यो चक्कु खोसेर त्यहाँ सिस्टरलाई मैले बुझाइदियो। बुझाएपछि चक्कु कहाँबाट पायो त्यो मलाई थाहा भएन,
कहाँबाट पाइस् त चक्कु? हान्न चाहिँ हानेन नि होइन?
हान्न पाएन। मैले खोसेर दियो, त्यो त्यहाँ सबैले देखिरहेको छ, त्यो वार्डको मान्छेले सबैले देखिरहेको छ, त्यो कुरुवाले बिरामीहरू अरू सबैले देखिरहेको छ। अनि त्यो चक्कु मैले कसको यो चक्कु भनेर भन्दाखेरि जसको भए पनि त्यहाँ उसमा त्यो सिस्टरहरूले बुझाइदिनु, यहाँ बिरामी यहाँतिर नदेखाउनु भने मैले त्यहीँ बुझाइदिएको हो।
ए हजुर हजुर।
अब म चाहिँ अब त्यसरी फसेर चाहिँ अब ऊ भइरहेछ, अब के गर्ने, अब यहाँ यो उसलाई उपचार पनि गरिरहेछ।
आफूसँग पैसा छैन, ऋण काटेर चाहिँ उपचार गरिरहेछ। उपचार गर्दा गर्दै पनि मलाई त्यस्तो भइरहेछ, धेरै गाह्रो भइरहेछ, के गर्ने होला अब।
श्रीमतीले देख्यो कि पिटिहाल्छ?
हजुर, पिट्न आउँछ अब जतिखेर पनि त्यो खालि रन्डीको छोरा, राणाको छोरा, यो ज्ञानेन्द्रको छोरा, त्यो चोरको छोरा भनेर मलाई बसी खप्नु छैन। थुकेको थुकेकै गर्छ। अस्ति आउने बेलामा यहाँ टोकेर मेरो हात यत्रो भइथ्यो।
ए टोकेको दाम रहेछ नि त यो टोकेको तपाईँलाई।
ड्यामै छ हेर्नु नि। हजुर, टोकेर मेरो यत्रो भइथ्यो। त्यतिखेर मसँग एक रुपियाँ पनि पैसा थिएन। यहाँ एउटा इन्सिजनधरि मैले लाउन सकिनँ त्यतिखेर। अब खेतीपाती गरेको मान्छेले अब खेतीपाती गर्दाखेरि अब मान्छेले ज्याला दिनु पऱ्यो। ज्याला दिँदा दिँदै अब पैसा भएन। अनि उसको ऊ चाहिँ अब हामीलाई त्यो हाम्रो घरभित्रलाई र मलाई जेलमा सडाउने भनेर यो धुलिखेल चौकीमा आएछ। धुलिखेल चौकीमा।
तपाईँ अनि तपाईँको त्यो नियत सफा छ नि, त्यस्तो केही छैन नि?
हजुर, छैन छैन, म त्यस्तो अहिले केही थाहा छैन मलाई। अनि
उसले अब फेरि भनेको भने गर्दो रहेछ घरभित्रलाई यस्तो त्यस्तो भने त्यस्तो नियत त छैन नि तपाईँहरूको?
छैन छैन, म त्यस्तो छैन। घरबेलीले सोद्धा हुन्छ,
ए हजुर, त्यही सोधेको।
फोन नम्बर छ, फोन गरेर सोद्धा हुन्छ, केही ऊ छैन। अब घरबेलीले पनि उयो सोद्धा हुन्छ, त्यो टोलको छिमेकीको मान्छेलाई पनि सबैलाई सोद्धा हुन्छ। तर म त्यस्तो नेटमा म हिँडेको छैन।
त्यसो
म हेर्नु सोझो मान्छे। अब मलाई अब आफ्नै मान्छेले फसायो। फसाएपछि अब म यहाँबाट के गरी चाहिँ म मुक्त हुनु, अब के गरी मेरो ज्यान बचाउनु जस्तो भइरहेछ।
बच्चा बच्ची छ कि छैन तपाईँको?
योपट्टिको मेरो एउटा छोरा छ।
एउटा छोरा।
हजुर, एउटा छोरा छ, 7 वर्ष।
अनि पुरानोपट्टिको
पुरानो पट्टिको दुइटा छोरी थियो, आमा चाहिँ लिएर गएछ, सानैमा लिएर गएको।
नागरिकताहरू बनाइदिनु भएको छैन पुरानोपट्टि?
छैन छैन, नागरिकता केही पनि छैन, छैन, केही छैन।
यसो बिहे दर्ताहरू यताउता केही गर्नु भएको छैन? छुट्टिनु भएको चाहिँ श्रीमतीहरूसँग लगाएर छुट्टिनु भएको हो?
हजुर हजुर,
ए हजुर, कतिवटा नानी छन् रे पुरानोपट्टि?
पुरानो दुइटा।
दुइटा। याद आउँछ होला नि त।
यहाँ त आउँछ, त्यहाँदेखि आएर के गर्नु, उसले आमा चाहिँ लिएर गएको छ।
ए हजुर, तपाईँलाई छोडेर अर्कै केटासँग गएको कि तपाईँले छोड्नु भएको?
हजुर, उसले छोडेर गएको।
तपाईँले किन छोड्नु भयो त उहाँले तपाईँलाई?
उसले अब म अब काम गरेर हिँड्नुपर्ने, अब काम गरेर हिँड्दाखेरि अब मैले अब घर भएपछि त अब अलिकति घर हेरेन, घर सफा गरेन भनेदेखि अब हामीले त गाली गर्नुपर्छ, यो श्रीमतीलाई त अलिअलि त गाली गर्नुपर्छ। पिटेको यताउता चाहिँ मैले छैन है। अहिलेसम्म मैले यो श्रीमतीलाई पिटेको, हात हाल्ने भनेको अहिलेसम्म थाहा छैन मलाई।
हजुर।
अनि त्यस्तो भएर चाहिँ अब मैले अलिअलि गाली चाहिँ गरेको थियो। गाली गरेको भरमा चाहिँ ऊ चाहिँ अब उसलाई पनि गाउँकै मान्छेले चाहिँ उचालेर अन्त पठाइदिएको हो त्यसलाई पनि।
ए अरू केटाहरूसँग लगाइदिएर पठाइदिएको हो?
हजुर हजुर हजुर
ए ल ठिकै छ। ल अहिलेको श्रीमती चाहिँ तपाईँको मानसिक हस्पिटलमा हो।
हजुर
अहिले म यहाँ सुभाष भाइलाई उपचार गर्ने क्रममा चाहिँ तपाईँलाई मैले हस्पिटलमा भेटेको है।
हजुर,
तपाईँसँग कुरा गर्दाखेरि कुनै समस्या छ कि छैन? छैन नि?
समस्या छैन।
छैन है, मजाले खुलेर यो कुराहरू राख्दा हुन्छ नि होइन?
हजुर, हुन्छ हुन्छ।
हुन्छ, ल ल हिँड्नुहोस् ल।
हजुर
अब यस्तो हुन्छ दाइ, के गर्ने अब जिन्दगीमा दुःख सुख भने भइरहन्छ, नआत्तिनु होला।
हजुर हजुर
केही पऱ्यो भने हामीलाई पनि यसो भन्नु, हामीले सकेको सहयोग हामीले पनि गर्छौँ होइन।
हजुर
अब मान्छेको ज्यानै धरा पारेर त तपाईँ पनि के गर्नुहुन्छ र होइन।
हजुर,
तपाईँ 37 वर्ष, तपाईँको श्रीमती कति 55 50 वर्ष भनेपछि झन्डै झन्डै 13 वर्षको फरक रहेछ।
50 वर्ष। हजुर
अब कसले अब तपाईँलाई मोहनी लगाइदियो कि तपाईँलाई आफैलाई अब श्रीमती चाहिरहेको थियो कि के भइथ्यो, अब तपाईँको आफ्नो हिसाबमा बिहे गर्नुभयो।
हजुर हजुर
अब बिहे गरिसक्नुभयो, सम्बन्ध निभाउनु पर्छ होइन, सम्बन्ध निभाउनुहोस् होइन, त्यस्तो केही समस्या पऱ्यो भने भन्नुहोस् होइन।
हजुर हजुर हजुर
अब ज्यानै मार्ने केस आयो भने चाहिँ उहाँको परिवारहरूलाई भनेर एकचोटि कुरा राख्नुहोस्, यस्तो यस्तो छ के गर्ने हो, घर परिवारहरूलाई उहाँको माइततिर खबर गर्नुहोस् होइन।
हजुर हजुर हजुर
अब बिचरा अब उमेरले बुढेसकाल लागेपछि मान्छेको मन चिरचिरापन अनि कुरा नबुझे जस्तो कुरा गर्ने होइन, चाहिने नचाहिने कुरा गर्ने हुन्छ क्या, एउटै कुरामा निउ खोजिराख्ने होइन, एउटै कुरा सोचेर बसिराख्ने त्यस्तो हुन्छ।
हजुर हजुर, हुन्छ।
मान्छेको मानसिकता हो, कति बेला के हुन्छ भन्न सकिँदैन।
हजुर
त्यही नै हो। अब जस्तो जे भए पनि मान्छेले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब तपाईँले एउटा श्रीमती बिहे गरेर ल्याइसक्नुभयो, गई अर्की श्रीमती पनि बिहे गर्नुभयो, अब यस्तो अवस्थामा पुग्यो, भाग्यमा श्रीमतीको कमी भए त होइन रहेछ तपाईँलाई, तर श्रीमतीले दुःख दियो।
हजुर हजुर हजुर, होइन होइन। हजुर, दुःख चाहिँ लास्टै दिइरहेछ मलाई।
हजुर हजुर
पोहोर परार पनि त्यो बिरामी हुँदाखेरि अब यो मेरो 7-8 लाख रुपियाँ पैसा उसलाई उपचार गरेरै सक्यो।
हजुर।
अब त्यो ऋण तिरेर भर्खर 2-3 महिना मात्रै भइछ ऋण तिरिसकेको, फेरि पनि अहिले फेरि ऋण लागिरहेको छ उसले। अहिले यहाँ
कति दिन गरेर आउनुभयो अहिले?
अहिले अस्ति यहाँ ल्याउने बेलामा उसको दाजुभाइले 3000 रुपियाँ दियो मलाई।
हजुर हजुर।
अनि मैले अब त्यहाँ त्यसले नपुगेर फेरि उसको बहिनी ज्वाइँलाई मैले ऋण मागेको छु 5000 रुपियाँ।
ए हजुर,
अनि त्यो सकेर मैले हिजो 7000 रुपियाँ लिएर आएको छ हिजो।
फेरि अर्को ऋण।
हजुर, अर्को ऋण लिएर आएको छ।
हजुर,
अब के गर्नु, अब उसलाई
उपचार गर्नु परिहाल्यो।
उपचार गर्नु परेको, यो फलफुलहरू यताउता बिरामीलाई खुवाउनु परेको भनेर चाहिँ मैले त्यो ऋण काटेर लिएर आएको छ अहिले।
हजुर।
हिजो 7000 लिएर आएको छ।
ए हजुर हजुर। अब ठिकै छ दाइ, अब उपचार गर्न त्यस्तो समस्या पऱ्यो भने भन्नु के अरे।
हजुर।
तपाईँको फोन नम्बर छ भने एकचोटि भन्नु न, ताकि कसैले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने सहयोग गर्नुभएको होस् होइन।
मेरो हजुर
अब हामी त ऱ्यान्डमली भेटेको मान्छे हो।
हजुर हजुर
अनि अब तपाईँको कुरा, मेरो भाइ यस्तो यस्तो समस्या छ, मलाई यस्तो यस्तो समस्या छ, भोलिको दिन बुढीले मलाई मारिदियो भने या त केही भइहाल्यो भने के गर्ने होला, मेरो समस्या चाहिँ राख्छु भनेर भन्नुभयो, त्यही भएर मात्रै बोलेको हो होइन।
हजुर हजुर हजुर
नत्र त अब तपाईँलाई कुनै पनि खालको कुराहरू त घराइसी कुराहरू त्यति गर्दिनँ म। अब मान्छेको मानसिक समस्या भने धेरै कुराहरूले हुँदो रहेछ कि यो क्यान्सरभन्दा पनि ठुलो रोग भनेको चाहिँ मेन्टल्ली रोग रहेछ।
हजुर हजुर
हेर्नुहोस् है, मान्छेको दिमागै ठिक भएन भने मान्छे आफ्नो दिमागै ठिक ठाउँ छ भने के गर्छ गर्छ।
हजुर हजुर हो। हजुर
त्यहाँ हेर्नु न, एउटा केटी त्यहाँनिर नाङ्गै दौडिन्छ है, नाङ्गै दौडिन्छ।
हजुर हजुर
अब एउटा त्यो केटा हामीले देखिरहेको थियौँ नि त्यहाँनिर, हिँडेको हिँडै हिँडेको हिँडै, चुरोट खोजेको छ, हिँडेको छ, खाएको छ है, के के टिप्स छ होइन।
हजुर हजुर हो।
मान्छेको दिमागले काम गरेन भने मान्छेलाई के गर्ने के नगर्ने थाहा नै हुँदैन।
हजुर
त्यो भएको कारणले गर्दा अब अहिले बिरामी छौन्जेलसम्म तपाईँले साथ दिनुपर्छ, आफ्नो श्रीमतीलाई साथ दिनुहोस् होइन।
हुँदैन त्यो त। हजुर
अब उहाँको परिवारहरूलाई चाहिँ भन्नुपर्छ, उहाँको परिवारहरूलाई पनि भन्नुहोस् कि यस्तो यस्तो समस्या छ, के गर्ने होला, अब के गर्ने, अब उताबाट पनि अलिअलि सरसफाइहरू गरेर अब उहाँको माइत खलक चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर हुनुहुन्छ।
आउनु भएको छ कि छैन यहाँ?
अस्तिको दिन आउनुभएछ उसको भाइ चाहिँ। त्यो बहिनी चाहिँ अस्ति आइतबार, यो आइतबार होइन, अस्तिको हप्ताको आइतबार आउनुभएको थियो।
हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ आउनु भएको छैन।
ए हजुर, अनि केही सपोर्टहरू केही गर्नुभयो कि भएन?
सपोर्टहरू त अब त्यो अस्ति त्यो बहिनी ज्वाइँलाई मैले त्यो 5000 पैसा लिएको छ। त्यो अब मैले त्यतिकै मागेँ होइन, ऋणै मागेँ हो, ऋण तिर्नुपर्छ। अब म पनि अब यस्तै गरी यहाँ कुरेर बसेर पनि भएन, म कमाउनु जानुपर्छ, खानुपर्छ, पढ भाडा तिर्नुपर्छ।
हजुर हजुर।
अब त्यो यसलाई चाहिँ के गरी चाहिँ उ गर्ने होला भन्ने चाहिँ मलाई एकदम उ भइरहेको छ। अब आफै नै डिप्रेसनमा जस्तो त्यो जालो जस्तो भइसक्यो।
ए आफू त डिप्रेसनमा जानुहुन्न दाइ, जे छ ठिक छ, ठिकै हुन्छ, राम्रै हुन्छ, राम्रैको लागि हुन्छ।
हजुर
ल आउनुहोस् दाजु, हामी चाहिँ हस्पिटल ठ्याक्कै पारिपट्टि छौँ, हामी हस्पिटलको पारिपट्टि छौँ, अनि वारिपट्टि बसेर चाहिँ बोलिरहेको छौँ। उ यताबाट बाटो काटौँ ल आउनुहोस्।
हजुर हस्,
अनि अब हस्पिटलभित्र त अब क्यामेरा त्यति चलाउन पाइँदैन, त्यो भएको कारणले गर्दा बाहिर बसेर बोलेको हो।
त्यो त पाइँदैन।
अनि दाइलाई कसैले सपोर्ट गर्न चाहनुहुन्छ नि, दाइको नम्बर मैले दाइले भन्नु भइसकेको छ, फेरि एकचोटि भनिदिनु त दाइ।
मेरो 9763 755 655।
हजुर, 9763 755 655 उहाँको सम्पर्क नम्बर रहेको छ।
हजुर
कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सहयोग गर्नुहोला, त्यही भन्न चाहन्छु म चाहिँ। अब चाहिँ हामी हस्पिटल लगभग लगभग हामी हस्पिटल पुग्यौँ होइन।
हजुर
हानिदियो भाइ, हानिदियो, हामीलाई हानिदियो है। ल त्यही भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, तपाईँको प्रत्येक पलहरू शुभ बितोस्। सबैभन्दा ठुलो कुरा भने हेल्थ, आफ्नो स्वास्थ्य राम्रो बनाउनु होला, त्यही भन्दै बिदा मागेँ दाइ।
हजुर
मैले केही गल्ती बोलेँ भने मलाई माफ गर्नु होला है।
हजुर हजुर त्यो छैन छैन छैन, त्यो केही पनि छैन त्यो त।
अनि कुनै पनि मानसिक रोगहरू छ भने तपाईँहरू पाटन हस्पिटल आउनु होला, चेकअप गराउनु होला।
हजुर हजुर
मान्छेमा समस्याहरू नहुने भन्ने हुँदैन, धेरैलाई समस्या हुन्छ। त्यो भएको कारणले गर्दाखेरि समस्या कुनै पनि छ भने चाँडै आउनु होला।
हुन्छ सर।
त्यही भन्दै कृष्ण बिदा माग्न चाहे। हस्त नमस्ते।
हजुर हस् सर, नमस्ते।